हाम्रो 2073 साल साउन 24 गते राष्ट्रिय सम्मेलन चाहिँ प्रथम राष्ट्रिय सम्मेलनबाट हाम्रो नयाँ निर्वाचित टिम आएको थियो। त्यस पछाडि आवधिक हिसाबले र विधानत पनि हामीले राष्ट्रिय सम्मेलन गर्नुपर्ने हो, तर अहिले हामी विशेष राष्ट्रिय भेलामा जुटिरहेका छौँ। यसको पछाडि मूलत दुईवटा कारण छन्। एउटा चाहिँ हाम्रो जुन सङ्गठनको नाम छ क्रान्तिकारी पत्रकार महासङ्घ, यसको नाम चाहिँ हाम्रो 5-7 वर्ष भयो नवीकरण नभएको, त्यसले गर्दाखेरि हामीले नाम बदल्नुपर्ने स्थिति छ। एउटा हाम्रो यो भेलाको कार्यभार भने त्यो पनि हो र अर्को मुलुक सङ्घीय संरचनामा गएको छ, त्यस हिसाबले हामीले विधान पनि चेन्ज गर्नुपर्ने स्थिति छ। त्यस हिसाबले हामीले मूलत नाम र सङ्गठनको विधानलाई मा केन्द्रित रहेर हामीले अलि बढी छलफल केन्द्रित गर्नुपर्ने भएकोले पनि हामीले यो विशेष राष्ट्रिय भेला आयोजना गरेका छौँ र सँगसँगै सङ्गठनको कुरा पनि आउने भइहाल्यो। र मूल रूपमा हाम्रो यो दुईटा कार्यभार छ। यो दुईटा कार्यभार पुरा गर्नका निम्ति हामी यहाँ जुटेका छौँ। यो दुईटा कार्यभार सँगसँगै हाम्रो अहिले मुलुकको सामुन्ने जुन परिस्थिति खडा भएको छ, त्यो परिस्थितिका अगाडि हाम्रो जुन जिम्मेवारी अझ बढेर गएको छ र यहाँ हाम्रो आदरणीय अतिथि कमरेडहरूले पनि हामीलाई एक हिसाबले दिशानिर्देश र सुझाव पनि प्रदान गर्नुभएको छ कि हाम्रो दायित्व र हाम्रो कार्यभार के छ भन्ने कुरा। हामीले यी विषयमा हाम्रो बन्द सत्रको जुन सेसन छ त्यसमा हामीले विस्तृत रूपमा छलफल बहस गर्नेछौँ र त्यहाँबाट अब यो हाम्रो यो बसाइबाट चाहिँ नयाँ नीति र कार्यक्रम हामीले लिएर बाहिरिनेछौँ यो हलबाट। त्यसको लागि सबै कुरा विस्तृत रूपमा हामी बन्द सत्रमा नै गर्नेछौँ।